So welcome back to the channel. र बाँकी आजको भिडियोमा एकदमै धेरै काम हुनेवाला छ, किनकि हामी सर्दैछौँ कोठा, किनकि यहाँ एकदमै धेरै हल्ला गुल्ला फाल्तु चिजहरू हुन्छ। सो त्यहाँ नयाँ कोठामा त्यति धेरै हल्ला गुल्ला हुँदैन, सो नजिकैमा छ। त्यति सामानहरू लगाउन त झ्याउ छ र बाँकी बिस्ताराको हालत खतरै छ, बिस्तारा मिलाउन मलाई। त मैले चिया बिस्कुट र पानी पनि खाएको छैन। र यता यस्तो तारहरू सारहरू, त्यो तारहरू, लाइट्सहरू, कुराहरू, अनि पुरा सिस्टमलाई मैले प्याक हान्न धेरै कुराहरू छ, लाइट साइटहरू सबै कुराहरू। त्यो पछाडि तलको वायरिङ हेर्न सक्नुहुन्छ यस्तो। यसलाई लगाउनु त लगाएँ, अब निकाल्ने झ्याउ छ, बाँकी पुरै निकाल्छु म, मस्त गरेर आफ्नो सामानहरूलाई प्याक गर्छु। त्यसपछि के हुन्छ मलाई पनि थाहा छैन। यसलाई अब मिलाऊँ फटाफट पहिला। साथीहरू, भर्खर बिस्तारै मिलाएर रेडी भयो। बाहिर चाहिँ पानी परिरहेको छ। बिहान बिहान पानी परिसकेको छ दुनियाँमा, हेर्न सक्नुहुन्छ। यो खाइदिउँ पानी चाहिँ पछि हामीलाई। लाइटिङ साइटिङ सबै निकाल्छु र यो सबै कुरा यहाँसम्म कहाँ कहाँसम्म बेसी यसको स्विच नि यहाँ यार। यो ट्युबलाइटलाई पनि सेफली लिएर जाने कोसिस गर्न पर्ला। बाँकी यसलाई एउटा यस्तो अन गरिदियो नि, आइए दामी देखिन्छ नि। बनाएको कसले हो? अनि बनाउने मान्छे दामी भएपछि लाइट दामी देखिँदैन नि। पहिला इम्पोर्टेन्ट कुराहरूलाई निकालौँ भन्नाले हामीले यो कुराहरू, किबोर्ड माउसहरू र बाँकी यो चाहिँ कहाँबाट इम्पोर्टेन्ट आयो, के हो यो? ल राखौँ यहाँ पहिला। इम्पोर्टेन्ट टुल्सहरू आइसकेको छ मस्त गरेर, देखेको छ नि क्यामेरामा भाइ। अब हाम्रो सानो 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 तिनो स्पिकर्सहरू, त्यसपछि कनेक्सन गर्ने कुराहरू चाहिँ र यसको डब्बालाई नि साइडमा राखौँ। सबैभन्दा पहिला बट्टाबट्टीहरूलाई म यो बोरामा घुसेट्छु, अनि त्यसपछि अरू कुरा राखौँ ल। बट्टाबट्टीहरू एकदम धेरै छ, म देखाउँछु तपाईँहरूलाई कतिवटा बट्टा छ भनेर। यो एउटा, दुईवटा, 22, यो त त्यो टुल्सहरू कुराहरू, पेनहरू अनि पेन पेन्सिलहरूको डब्बा। टोटल 22 21वटा डब्बाहरू छ यस्तो। ड्याम। बाँकी गाइस यो वाला लाइट हेर्न सक्नुहुन्छ, यो अहिले पनि चल्छ होला जति मलाई लाउँछ, तर अहिलेसम्म चल्छ, हेर्न सक्नुहुन्छ गाइस, हामी चल्छ। यसको भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला च्यानलमा, अर्को च्यानलमा एमआरएस क्रिएसन 30 भन्ने एउटा च्यानल छ, हो त्यसमा यसको भिडियो। एकदमै सिम्पल तरिकाले बनाउन सक्नुहुन्छ यसलाई। अनि यो हातमा लाउनेवाला यस्तो वाला हो यो। यो अहिले यसको हालत यस्तै छ, यो अलि साइडमा राखौँ यसलाई। यो बट्टाबुट्टीहरूलाई, सबै बट्टाबुट्टीहरूलाई, देखियो नि, सबै बट्टाबुट्टीहरूलाई म अब यो बोरामा प्याक हान्छु। हो यो बोरामा। सो let's go. अनि क्यामेरालाई म पछाडि राख्छु, अलि ठाउँ भएन हौ। हामी चाहिँ ठुलो बट्टाहरू हाल्यो नि, त्यसपछि तल सानो सानो, के अरे माथि सानो सानो बट्टाहरू हाल्ने। मैले त बिर्सेको, मेरो त टेबलमा नि धेरै कुराहरू छ त हौ। आमामा हो, अब यसलाई नि यो जुगाड लाएर यसलाई नि कुनै एउटा डब्बामा हालेर, यसमा डब्बा, त्यो खाली खाली डब्बा थियो नि, हो त्यो एउटा के डब्बामा हालेर अनि यो बोरामा हालिदिन्छु। Let's go. यो त बिर्सिदिएर। 2 जिबीको मेमोरी कार्ड भेट्यो। देखेको नि हेर, फोकस गर्ले भाइ, फोकस गर्ले। यो कार्ड रिडरमा हालेर राखिदिन्छु यसलाई यो डब्बामा। यो चाहिँ कसलाई याद छ होला, द होली, के भन्छ, the Holi diary. बाँकी यसमा मैले कोअर्डिनेट्सहरू लेखेको छु, यसमा यो गेम माइनक्राफ्टको कोअर्डिनेट्सहरू लेखेको छु यसमा। अरू कुराहरू पनि छ यसमा, एटलिस्ट काम आइरहेको यो कुरा। टाइप बीको चार्जिङ पोर्ट त यहाँ त, कसैलाई टाइप बीको चार्जिङ पोर्ट चाहिन्छ नि मलाई कन्ट्याक्ट गर्नु होला, सोल्डिङ गर्नुपर्छ त्यही हो। ड्याम, यो मेरो मोबाइलको पहिलाको स्क्रिन गार्ड अहिलेसम्म छ यार। ड्याम, यतिकै राखेको थिएँ यार। यसमा नि केही बनाउनु हुन्थ्यो सायद, यसमा साइड साइडमा लाइट हालिदियो नि, लाइट हालेर यसलाई कपीको माथि यसरी राख्यो नि, यसको उज्यालोले गर्दाखेरि कपीमा के लेखेको त्यो क्लियरली देखिन्छ। त्यो बनाउनु हुन्थ्यो, तर यो बिच बिचमा क्र्याक छ यसरी, सो लाइट यहीँबाट निक्लिन्छ, के के हुन्छ। फाल्नु कि राम भइरहेको क्या म। आइडी कार्ड भेट्यो, कुन क्लासको यो? ड्याम, 8 क्लासको आइडेन्टिटी कार्ड भेटिरह। रिचार्ज कार्ड भेटियो, त्यो नि युज गरेको। यो किन मसँग? यति धेरै एलइडिजहरू छ, यो खसेर चल्छ कि चल्दैन टेस्ट गर्न त। अहिलेको लागि यसलाई त्यो डब्बामा हालिदिउँ।
दुईवटा अझै भेटियो एलइडिजहरू, क्यामेरामा देखियो। यसले नि डब्बामा हालिदिउँ यसरी। फाइनली यो चल्ला is empty. अब यसको साउन्डहरू सब यहाँ छ, हेर्न सक्नुहुन्छ डब्बामा। जा धागो, यो पनि एउटा इलेक्ट्रिकलको एकदमै इलेक्ट्रोनिक्स काम गर्नको लागि एकदम इम्पोर्टेन्ट कुरा हो। तारहरू बाँध्न काम आउँछ यार। सोल्डरिङ आइरन नभएको बेलामा म यो टेप र धागो युज गर्छु। डब्बा is ready man. एउटा डब्बा भइसकेको छ। फेरि यसलाई नै राम्रोसित राखौँ। यसलाई म माथितिर राख्छु, किनकि अलि इम्पोर्टेन्ट कुराहरू हो यो सबैमा भन्नाले मेरो लागि इम्पोर्टेन्ट छ, अरूको लागि त थाहा भएन। यो डब्बाको भित्र छ मेरो कन्ट्रोलर्सहरू या फिर चार्जरको कुराहरू हेर्न सक्नुहुन्छ। ल्यापटपको ब्याट्रीको पनि यो छ, मेरो पुरानो ल्यापटपको ब्याट्री बिग्रेको थियो। अनि यो कुराहरू, यो कन्ट्रोलर्सहरू, त्यसपछि यो चार्जरहरू, जुन चाहिँ कुराहरू छ, यसको पनि के बनाउँछु म कुनै दिन। बोरा त बाँध्नै मिल्दैन त। एउटा डब्बा निकालेको त मोबाइलै पस्दिन्छ त भित्र, के हो? ल डेन्जर हल्का। ए वेटै होइन त, 500 ग्राम जति कति हल्का हो यो। यो टम्बलर उचाल्ने, यो टम्बलर उचालिदिउँ। द खतरनाक ओजी चार्जर, जसमा छ हाम्रो चार्जिङ मोड्युल। यसले ब्याट्री चार्ज गर्छ। बाँकी यो चार्जर चाहिँ खतरै हो, यो पनि राम्रै हो। त्यहाँदेखि यो चार्जरले चार्ज गर्छ ब्याट्रीहरू। सो यसलाई एकदमै सेफ राख्नुपर्छ, यो भएन भने कुराहरू चल्नेवाला छैन। अब कतिवटा चार्जर छ मसँग। यो मेरो मोबाइलको चार्जर होइन। त्यसपछि यो वाला चाहिँ त्यो घडीवालाको चार्जर, बाबाको लागि आइफोनको चार्जर। यो चाहिँ मेरो खोइ पुरानो मोबाइलको चार्जर हो क्या हो, थाहा भएन। अनि यो चाहिँ पुरानो मोबाइलको चार्जर, अहिले बाबाले चलाउनुहुन्छ त्यो मोबाइल। यो चाहिँ खोइ मम्मीको मोबाइलको चार्जर। यो चाहिँ के को चार्जर मलाई अब अहिलेसम्म थाहा छैन। अनि यो नि खोइ के को चार्जर थाहा भएन। ड्याम, धेरै चार्जर है। अनि चारवटा मल्टिप्लगहरू जो चाहिँ राम्रोसित चल्दैन त्यही नि छ किन थाहा छैन, खोलिदिन्छु कुनै दिन। बाँकी यो पुरै डब्बाको सामानहरूलाई म यो झोलामा हालिदिन्छु यसरी। जसमा ब्याट्री छैन यो सिधै चार्जरबाट चल्छ नि मोबाइलको। देखियो, स्विच पनि छैन भनेपछि यहाँ तार है डाइरेक्ट। यी बल्छ होला, बल्छ भाइ, यी अहिलेसम्म नि दामी तरिकाले बल्छ। यो नि मैले बनाएको थिएँ आफ्नो एउटामा त्यहीवाला च्यानलमा, जसमा चाहिँ सिम्पली के गर्न पर्दैन, यी ब्याट्री हालिदियो अनि यो लाइट्सहरू हालिदियो अनि यसलाई डब्बामा यसरी राखिदियो, गजाङ गुजुङ हालिदियो, यसरी डब्बाभित्र राखिदियो। यसको तारै चुट्यो हल्का यो वाला, कि यसलाई बनाउनु त मिल्छ, तर मैले यसलाई किन खोलेँ होला है, कोही नै हालौँ अब। यो चाहिँ वायरलेस चार्जर सायद ल्यापटपको, के अरे सायद घडीको होला, यसको टक्ला छैन, तर यो अहिले पनि काम गर्छ। त्योभन्दा पहिला म निकाल्छु यो लाइटलाई, त्यसपछि यो सबैलाई म निकाल्छु फेरि, अनि त्यसपछि प्याकिङ गर्ने बेला या गरेपछि भेटौँला। यो निकाल्दाखेरि एकदमै टाइम आउन सक्छ साथीहरू। बाँकी यस माथिको कुराहरू निक्लियो, उताको निक्लियो र बाँकी हेर्न सक्नुहुन्छ यहाँ यत्रो कुराहरू छ। तल नि त तारहरू छ। ओइ ओइ the wires man, एउटा एउटा तार जोडेको थिएँ मैले, अब फेरि यसलाई निकालेँ, अब फेरि यसलाई एउटा एउटा गरेर जोड्नुपर्छ। यहाँ चाहिँ छ हाम्रो Bluetooth module plus amplifier module, यसको भित्र एम्प्लिफायर मोड्युल छ, त्यसको कनेक्सन यहाँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो स्विच, त्यो अघिको स्विचहरू, स्विचको बोर्ड एउटा सानोवाला, त्यसपछि हाम्रो ब्याट्री र त्यसपछि यहाँ चाहिँ यति धेरै वायरहरू, कनेक्सनहरू र यसमा चाहिँ स्विचहरू हाम्रो कनेक्टेड थियो। बाँकी अब यो पुरै तारहरूलाई निकाल्छु, लाइट चाहिँ सबै निकाल्छु, अनि त्यसपछि भेट्छु तपाईँहरूलाई। यत्रो बोराहरू भइसक्यो यार, ड्याम। यसमा चाहिँ मेरो कम्प्युटर ल्यापटपहरू छ। बाँकी ड्याम यत्रो सफा भइसक्यो यार मैले। Let's go. बाँकी मेरो सबै इम्पोर्टेन्ट कुराहरू प्याक भइसकेको छ। बाँकी चार्जरहरू, इयरफोनहरू छ, त्यही बाहिर हेर्न सक्नुहुन्छ। र त्यसपछि छ यसमा हाम्रो वान अफ the memorable कुराहरू, जसमा छ हाम्रो यो कुरा। यस मेमोरेबल कुराहरूको झोलाबाट निक्ल्यो हाम्रो यो स्कुलबाट दिएको यो वाला टोकन अफ लभ। र यो सँगै हामीलाई एउटा फोटो पनि दिएको थियो, त्यो फोटो चाहिँ कहाँ थियो मलाई पनि थाहा छैन, अब त्यो कुन दुनियाँमा थियो मलाई थाहा छैन। र बाँकी यो चाहिँ गिफ्ट जो कि मैले पाएको थिएँ मस्त वाला बर्थडेमा, आफ्नो सिस्टरजीले दिएको गिफ्ट। र बाँकी हेर्न सक्नुहुन्छ दामी देखिरहेको छ। है, टाइम त देखाउँछ तर घडी नि मेरो चलन छैन। यो चाहिँ टेबलमा राख्नुहुन्छ र अहिलेको लागि चाहिँ यसलाई सेफली यो कुरामा राखौँ। धन्यवादम। बिहानबाट मैले भात खाएको छैन, सो भात खाने बेला भइसक्यो, फटाफट कुकरबाट निकालेर खान्छु मस्त गरेर। गाइस, तपाईँलाई एउटा नयाँ डिस देखाऊँ, द भात पुरी, पानीपुरीको पुरी, त्यसको भित्र भात हाल्ने, आलु हाल्ने, यस्तोवाला आम भित्र हालेको मैले, माथि दालमोट हालिदिने, हेर्नुहुन्छ दामी देखिरहेको छ। दुध दिने छ, दुध हालिदिने, ओए होए होए, अनि खाइदिने।
टोक्ने। यसको स्वाद कस्तो आयो त मलाई पनि थाहा छैन, तर एक चम्चा भात भने पनि खाइएँ। Don't try, तर ट्राई गर्न सक्नुहुन्छ, गर्न मन लाग्छ भने। फटाफट भात सात खान्छु नि, त्यसपछि पछि कुरा गरौँला। यो बुक कपीहरू आइसकेको छ, एउटा बुक आएको छैन। र यो चाहिँ के हो बे? यो चाहिँ के हो? यो डन्डा निकाले, डन्डा डुइङ म्यान। बरा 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 खसिदिएर। यो छैन, यो चाहिँ यस्तो ढलायो भने यता खस्छ, यसलाई यता ढलायो भने, यता ढलायो भने ढल ए तल आउँछ। के कस्तो कभर हो यो? स्टिक हो क्या बे? बाँकी यस बुक कपीहरू हाम्रो आइसकेको छ मस्त गरेर, एउटा मात्रै आउन बाँकी छ। कपी यहाँ छ, पेन चाहिँ हाम्रो कालोवाला रहेछ। बेसरमको देखो, ओहो हो, यता मुसा हेर्नु त, अन्डा खाइरह भाइ। यो देखो, लाइटर खान्छ त। ल ल ल ल ल ल ल, यो बुक कपीहरूमा फटाफट गाता हालौँ ताकि यो नच्यातियोस्। Let's go. बाँकी मैले बुक कपीहरू जम्मा पाँचवटा, टोटल हाम्रो छवटा बुक कपी रहेछ र पाँचवटामा मैले गाता हालिसकेको छु र एउटा बुक कपी, एउटा बुक आएको छैन, त्यो पछि आउँछ अनि त्यसपछि त्यसमा हालौँ ल। बाँकी let's go. First time गाता हालेको, राम्रै हालेको, होपफुली धेरै दिनसम्म चल्छ होला। खस्यो त यो त। बाँकी अझ यति बाँकी छ। सो या, के देखिन्छ यहाँ? बिकन बन्ने त माइनक्राफ्टको। ठिक छ, यति यहाँ थोरै रोल लिएर राम कपीहरूमा हाल्न काम आउँछ। ओहो, यो सामानहरू चाहिँ के गर्ने हो? सामानहरूलाई चाहिँ अब मिलाउनु पर्ला, बिस्तारै हेरौँ के गर्ने। मम्मी आउनुहुन्छ अनि त्यसपछि कुराहरू गरौँ ल। बाँकी टिभी, यो टिभीलाई म खोल्न मन लागिरहेको थियो, स्क्रुड्राइभर लिएर खोल्न मन लागिरहेको थियो, हेरौँ अब।
You just have escaped the frying pan of class 10 SEE examinations only to walk directly into the glorious adrenaline surging beautiful madness of Motherland Kingdom. The kingdom of Motherland. Allow me to disabuse you of any pedestrian notions you might harbor around you next 2 years. This is not a mere stepping stone. हरेक क्लासमा एउटा साइड साइडमा सानो झ्याल छ कि, त्यो झ्यालमा आएर बेला बेलामा सरहरूले हेर्ने गर्नुहुन्छ कि कसले कस्तो गरेको छ त नि। यहाँ विद्यार्थीलाई पढ, उसले आफैले पढ्ने वातावरण पहिल्यै बनाइकन तिमीहरू हरेकमाथि एउटा यस्तो आँखा हुनेछ कि तिमीहरूले त्यसलाई FBI एजेन्ट कन्सिडर गर्दा पनि हुन्छ। The omnipresent CCTV cameras peeping down like a mechanical deity, which will be the vulnerable faculty members, seamlessly materializing out the windows, masterfully gauging whether your academic posture is sufficiently upright. You are now under the jurisdiction of absolute legends. None of the schools will
जसको यो क्षमतामा चाहिँ नेपालको भविष्य लुकेको छ। हामी जहाँ बुढो हुँदा यो देश सुन्दर हुनेछ भन्ने परिकल्पना तपाईँहरूलाई हेरेर गर्छौँ। सबैलाई पहिला कुरा त मैले स्वागत गर्न चाहेँ र मदरल्यान्ड स्कुललाई पनि म thank you भन्छु।
नयाँ भविष्यको कल्पनामा एकदम एक्साइटेड, कता कता डर मान्दै आएकी थिएँ। साँचो कुरा भन्नुपर्दा मैले मदरल्यान्डलाई पहिलो पटक विद्यार्थीको रूपमा होइन, एउटा म्याथ्स क्विजमा आएको प्रतियोगीको रूपमा चिनेकी थिएँ।
आइसा पोखरेललाई पनि म आफ्नो सम्मान दिनका लागि अगाडि निम्त्याउन चाहन्छु।
छ है फेरि डेन्जर। शीतल ठाउँतिर जान पाए राम्रो हुन्थ्यो। कता जाने यार? फाइनली घर पुग्यो र अब यो पुरै सामानहरूलाई मिलाएर बोरामा हाल्न। Let's go. बहिनीले दिएको गिफ्टको ऱ्यापर भेट्यो यार। डेन्जर एको भइरह, डेन्जर रिभर्बरेसन भइरह यहाँ। बाँकी म छु अहिले रुममा, भन्नाले नयाँ रुममा। सामानहरू राख्न बाँकी छ यहाँ। हेर्नु सक्नुहुन्छ, रुम ठिकै छ। ओ भाइ साहब, रिभर्बरेसन भइरहेको, डेन्जर आवाज आउँदैन। ओइ ओइ ओइ, यता छ हाम्रो किचन र यसमा सामानहरू छ। यसमा चाहिँ सामानहरू निकालिदिनु नहुने यार। के बाहिर जाँदा त गर्मी हो बाँकी। अब यत्रो कुराहरू आउँछ यहाँ, अब सबै मिलाउनु पर्छ यार। अहिले त खाली छ, थोरै बेरमा पुरै भरिन्छ अनि पुरै मिलाउनु पर्छ यार आज। कोही न, के गर्ने अब जीवनमा मिलाउनै पऱ्यो। अब कोठा सकेपछि अब सामान त राख्नै पर्यो। नेक्स्ट वान यही खुसीमा सब्सक्राइब हानिदिनु होला अनि लाइक पनि हानिदिनु। अलिक चिसो छ, पिस छ, अनि यता मेरो लेग पिस छ। कन्टेन्ट दिएर आयो। कहाँ गयो? क्यामेराबाटै गएको त ल रहेछ। उचारा बाबु पकड्नु बेटा तेरो। फाइनली खाटको फ्रेम आयो, डन्डा आयो, बाहिर प्लाइ छ एउटा यहाँ, त्यसको आधा टुक्रा बाहिर, त्यसपछि डस्ना हात त्यहाँ। इस, अब यसलाई मिलाउने ट्राई गरौँ। यो खाटको उसमा यस्तो कल्चरमा यो हाल्ने ट्राई गरौँ। अब मलाई आउँछ कि आउँदैन त्यही नि। अब यही हाल्न त इजी छ, यो फटाफट हाल्छु अनि त्यसपछि यो हालिदिन्छु। केही काम भन्ने नि गरिन्छ अरे, झल्याएर त्यही केही हिँडिरहेको यताउति। Let's go, खाट is done. त मैले राम्रोसित हालिदिन्छु सबै, हेर्न सक्नुहुन्छ। यो हाल्न बाँकी यसको त्योभन्दा पहिला यसको घरेर हाल्नु पर्छ तल। यसमा आउने घरेर हाल्नु पऱ्यो, यसमा कतातिर आउँछ। त्यसपछि यो हाल्ने घरा कहाँको घरै छैन। मैले नोटिस गरेँ यो खाटको घर्रा खोल्ने त उता पुरै घुमाउनु पर्छ यसलाई। Let's go. हल्का हल्का भने म सामानहरू मिलाउँदैछु। यो दराज पहिला यहाँ थियो, यसलाई मैले वहाँ राखिदिएँ र यो चाहिँ वहाँ थियो, वहाँबाट मैले यसलाई यहाँ राखिदिएँ। त्यसपछि यो सबै कुराहरू वहाँ थियो, वहाँ हटाइदिएँ, त्यहाँको कुरा यहाँ राखिदिएँ। अनि यो खाट उतातिर थियो, यसलाई यसरी घुमाइदिएँ। यो दराजलाई यता राखिदिएँ, यो यतातिर थियो। अनि त्यसपछि अरू कुराहरू, यो पानी छ, खाना खायो मलाई तिर्खा लागिरहेको। हेरौँ अब के के मिलाउनु पर्छ, के के गर्ने हो। मान्छेहरू त हरायो त, आउनै बिर्सिदिएर। अब थाकेर नआएको कि आउनै बिर्सेँ त्यो मलाई थाहा छैन। अब ट्युबलाइट फुटाइदिरहेको थियो, नफुटाउनु पर्ने क्या। यो अब फुट्यो, आधा फुट्यो, अब हेरौँ। यो राख्न दिनु भने चाहिँ बनाउनलाई केही नभए त अब के गर्ने जीवनमा, कहिले कहिले के गर्न दिँदैन मान्छेले। अब यो यस्तै हो। या पसिना पसिना यार। गो the खाट is done. अब घर सुत्दिने बस्ती पतलाई आराम गर्न मिल्छ अरे मस्त गरेर। खाट त भयो अगाडि दराज छ चिनमा त सुत्दिनु थोरै भए, तर मम्मीले बाहिर बोलाउनु भएको थियो, बल्ल याद आयो, जाउँ बाहिर फटाफट। यता हेर्न सक्नुहुन्छ सामानहरू छ, चाहिँ नयाँ बुक कपीहरू यहीँ छ, बाँकी कुराहरू चाहिँ सिलिन्डर लिन ल्यायो भर्खरै। अब खै बोलाउनु भएको छ, बोलाउनु भएको छ फेरि बाहिर आइज न, मान्छे गायब हुनुहुन्छ अहिले, कहाँ जानु हो? फेरि आउनुहुन्छ भने आइसक्यो। योहरू मिलाउँदै गर्नुपर्छ त धेरैसम्म सायद। Finally let's go. Table आयो, कुर्ची आयो, यताको सानो सानो टेबल आयो, यो कुराहरू आयो, खाजा आयो। अब खाइदिउँ यसलाई। चम्चाको नाममा यो पाएँ यार मैले, कोही न चल्छ त त्यस्तो छ। खाजा फटाफट खाइदिउँ। त्यसको भाइ त्यसको अरू काम पनि गर्न आएँ। झोलमावाला भनेको त स्क्याम भइदिएर यो माथि नर्मल मोमो रहेछ। Let's go, खाना पाइयो बस पुग्छ यति, खाम पेट भरिन्छ, काम साम गरौँ मस्त गरेर बाँकी। Let's go. Yeah chop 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 what.
मेरो सानोको फोटो काठमाडौँमा खिचेको। यो चाहिँ मेरो स्कुलको फोटो। भित्तामा छ घडी, जो कि प्रणवले दिएको गिफ्ट हो।
ड्याम, दुनियाँमा इन्टरनेट बल्ल आयो यार। Let's go. Finally net आइसकेको छ। बिहानदेखि बनाउनु नेटको मान्छे बोलाउँदा बोलाउँदा फाइनली बोलाइयो र आइयो मान्छेहरू र मान्छेहरू आएर बनाइदियो। Let's go. कस्तो म आएको छु यता कपाल काट्नको लागि, जबरजस्ती कपाल काट्न परिरहेको छ यहाँ। कलेज आइसक्यो जीवनमा हल्का कपाल पाल्न दिनु भन्दा नि कहाँ मान्नुहुन्थ्यो र। बाँकी म आइसकेको छु यतातिर हाम्रो पुरानो घर भएको ठाउँमा, भन्नाले पुरानो पहिला बसेको ठाउँमा। र यता चाहिँ स्ट्रिट नम्बर देखाउँछु, स्ट्रिट नम्बर 6 7। पहिला उतातिर चाहिँ घर थियो, मलाई बसेको थियौँ हामी। अहिले त कपाल काट्ने भैया छ। अब काट्नै पऱ्यो कपाल, के गर्न सकिन्छ जीवनमा, किन एकैचोटि पालौँ यसपालि काटौँ। यो साथीहरू, सोमबारको दिन भइसकेको छ, 2 दिन गइसक्यो, 2-3 दिन गइसक्यो र बाँकी मेरो कपाल नि दिनसँग गइसकेको छ। र बाँकी म त अब कस्तो बसेर एडिटिङ गर्दै थिएँ एक भ्लगलाई। बाँकी यो फाइनली हामी यो कोठामा सिफ्ट भइसकेका छौँ भनेर सक्नुहुन्छ। त्यही ठुलो ठाउँ छ यहाँ, उता नि छ किचन, त्यहाँ थोरै ठाउँ छ। बाँकी त्यहाँ छ हाम्रो आइए दुध बिस्कुट, चिया बिस्कुटहरू, जो कि मैले अहिलेसम्म खाएको छैन, पानी खाएर मात्रै बसेको छु। र यता छ ऐना। यो वसो देखिएको छ कि मोबाइलको कालो कभर मात्रै देखिएको छ, किन देखेको छैन। बिहान भइसकेको छ, हेर्न सक्नुहुन्छ। सो यस बाँकी आजको भ्लगमा यति नै गरौँला र अरू कुराहरू म अर्को भ्लगमा देखाउनेवाला छु तपाईँहरूलाई। So till then stay tuned and till then take care everybody and bye bye. Yup, see you next time, see you soon, tata. र म फटाफट उठेर त्यसपछि बिस्तारै बिस्तारै मिलाउँछु यार।